Dreaming in the dark, we are nothing more than dust. Search but you stay lost. We are reaching for the stars, but we're making this too hard. And I wonder where you are. Mysterious, that's the part you always show, 'cause you're too curious. Maybe you should take it slow. Mysterious, that's the part you always show, 'cause you're too curious. Maybe you should take it slow.
हाम्रो छोरो पनि जान लाग्छ मुस्ताङ घुम्न, पोखरा। छोरोको लिपस्टिक लगाएँ।
काठमाडौँ एयरपोर्टमा कति घन्टा डिले रे? एक घन्टा?
एक घन्टा।
एक घन्टा डिले छ फ्लाइट। पुन्टेलाई हाल्यो उसमा बक्समा हालेर पठाएको छ कार्गोमा।
कार्गो गरियो।
कराइरहेको थियो, रिसाइरहेको थियो, यहाँ यस्तो भिड छ, लास्टै पुरै प्याक छ क्या एयरपोर्ट त। 11:10को रिभाइज 11:40 भनेको छ। I don't know कति बेला हुन्छ अब। बुढो 613 पोखरा बोलायो नि त पुन्टेलाई हेर्नलाई।
हजुर, ओके।
पुन्टेलाई भेट के गरेछ?
चाट्यो कुन चाहिँ मामु आयो भनेको त फटक्क घुमेर चाट्दियो हामी।
झन् 11:20को फ्लाइट भनेको 12:30 बजिसक्यो होइन। मामुहरू गइसक्छ एयरपोर्ट।
हुनसक्छ, अघि नै हो।
Your seat backs in an upright position and keep your window seat open. May we remind you to switch off all other non-medical electronic equipment.
पोखरामा ल्यान्ड भयो।
बाई।
अब जाने पुन्टोलाई रिसिभ गर्नलाई स्लिप देखाउनुपर्छ। सो पुन्टो आइसक्यो होला, यहाँनिर छ होला त्यहाँ। तिमी त टुरिस्ट जस्तो देखेको त पोखरा आइपुगेर, ब्याक प्याकर्स।
इम्पोर्टेन्ट सामान यसमा, कपडाहरू त्यसमा।
मेरो कुकुर थियो कि यतैबाट रिसिभ गर्ने हो कि के हो भनेर। भित्रै आउँछ हो? हजुर। ए हस्। ए पुन्टो,
है, के चाहियो?
हामी पोखरा बाहिर निस्केर बसिरहेछौँ। दादाहरू पनि आइसक्छ छ, दादाहरू बाहिरबाट आउने, डिले छ फ्लाइट। सो जान्छौँ लेक साइडतिर, खाजा खान्छौँ। के चोक हो यो?
दाइ, यो पृथ्वी चोक हो।
यहाँ पुन्टे बसिरहेछ पछाडि, गाडीमा छौँ हामी एयरपोर्टबाट फर्किँदै।
हजुर।
टुङ्गा रेस्टुरेन्टमा आइपुग्यो लेक साइडमा, त्यहीँ खाजा अर्डर गरेर अरूहरू पनि आइछ भैरहवाबाट। कति बज्यो अहिले? 3:45 हुन लागिसक्यो, 3:30 बज्यो। हामी अब काँडेतिर पुग्यौँ क्या। यहाँ पुन्टे बसिरहेको छ, पुन्टे काँडे पनि बसिरहेको छि। फेवाताल चिया ब्रेकमा छौँ हामी अहिले, लुम्ले भन्ने ठाउँमा। मुटु छुने नै हावा चलेको छ। Good morning from Beni. यहाँबाट निस्किनु लाग्यो हामी, गाडी लिन गएको छन् ड्राइभर दाइले। रमाइलो भयो, बस्यो राम्रोसँग। गर्मी चाहिँ धेरै हुँदो रहेछ, वरिपरि डाँडा भएर होला गर्मी धेरै हुने। देवभूमि गलेश्वरमा हार्दिक स्वागत छ। पूजा हुँदैछ। उता निलगिरी हिमाल छ। यहाँ दामी झर्ना देखेर हेर्न आइयो, यस्तो दामी झर्ना छ, चिसो पानी छ जस्तो। नुहाउन मजा आउँथ्यो होला नि, अलिक गर्मी गर्मी भयो, चिसो चिसो हुन थाल्यो अब। तातो पानी आइपुग्यो।
टिकटकमा पठाएको थिएँ नि, हेर्छ न खोलेर।
हामी चाहिँ तातो पानीबाट खाना खाएर अगाडि लाग्दैछौँ। बाटो खत्तम छ, सिन चाहिँ बबाल छ, भ्यू मात्रै राम्रो छ, अरू सबै खत्तम छ। यसरी गुटुङडुङ पारेर बाइक लिएर आउनु पो मजा आउँछ। स्कुटरमा मुस्ताङ हानिदिइरहन्। ल यहाँ रहेछ नि त रूप्से झर्ना, बबाल रहेछ। ल रूप्से झर्ना आइपुग्यो, अब यहाँ रोकिया छ, चट्ट रूप्से झर्ना हेर्ने हो। झर्नाको छेउमा जान लाग्यो, चिप्लो चिप्लो रहेछ अलि, पानीको फोहोराले पुरै भिज्ला जस्तो भइसक्यो। यताबाट आइरहेको फोहोरा बाफ जस्तो उड्या, कस्तो वाउ भ्यू छ क्या, वाउ भ्यू।
त्यहीँ जाउँ न, अलि नजिकै जाउँ। अब यहाँ ट्राइपड अड्याएर खिच्ने हो। क्या दामी छ, शीतल चिसो पानी छ। डेन्जर आयो पानी त, यहाँ त बबाल पानी आयो त। ओहो, यहाँ त पानी नै आयो, नुहाइने रहेछ यहाँ त, चिप्लो रहेछ, हिलो हिलो, एकदमै स्लिपरी रहेछ। आइयो, मामुको फोटोसुट हुँदैछ यहाँ। हामी त पुरै भिज्यौँ, लपक्कै भिज्यो, माइक पनि भिज्यो। यो त खतरा रमाइलो रहेछ। दादा पुरै बाटो डेन्जर छ, यस्तो बाटो छ। अनि मान्छेहरू लिएर आएको छन् सेलेरियो सुजुकीको, सकेन। यो भिरको नाम चाहिँ काभ्रे भिर रहेछ। काभ्रे भिरको क्रसिङ भइरहेछ हामी। हो, सरर बाटो, क्यामेरा नि हल्लिँदैन यार। भर्लाङ्गै झऱ्यो नि यो त पहाडै पुरै। आकाश चाहिँ कति निलो देखियो क्या यहाँबाट, अरू बेला भन्दा एकदमै बढी निलो देखियो त। ल क्या दामी गाउँ रहेछ, सानो ढुङ्गै ढुङ्गाको। यो चाहिँ घाँसा भन्ने ठाउँमा यहाँ एन्ट्री गर्नुपर्दो रहेछ, गाडी एन्ट्री गरेर जानुपर्दो रहेछ। जोमसोम 30-34 किलोमिटर रहेछ थासाङ गाउँपालिका। अन्त उजाड भयो नि, यहाँ चाहिँ यति चाहिँ हरियाली रहेछ। यो चाहिँ टुकुचे हिमाल रहेछ। यो चाहिँ यतापट्टिको यो चाहिँ धौलागिरी रहेछ। कस्तो दामी छ बाटो पनि, बाटो पनि दामी, सबै कुरा पर्फेक्ट। मुस्ताङको ट्रिप हुँदैछ सबैजना।
अब हामी लेते पुग्दैछौँ।
लेते 2-3 किलोमिटर्समा लेते। अपाया मामु दादा र मामु गफ चलिरहेछ। लेते 2 किलोमिटर रहेछ ल।
We are dreaming in the dark. We are nothing more than dust. Search, but you stay lost. We are reaching for the stars, but we're making this too hard. And I wonder where you are.
Photoshoot भइरहेछ हाम्रो यहाँनिर। पछाडिको भ्यू दामी छ, यताको नि भ्यू दामी भएर फोटोसुट गरिरहेको सबैजना। बाबा, प्रकृति, दादा, मामु, दाई सबैजना छौँ, रमाइलो भइरहेछ। त्यहाँ के अरे के बारी रे बु त्यो? फापर, फापर बारी दामी छ, खोलाको छेउमा फापर बारी कस्तो दामी छ। अब हामी अलि माथि जान्छौँ, माथि गएर खिच्छौँ। ठ्याक्कै मार्फा बजार हो, भिडभाड हुँदो रहेछ मार्फा बजार त। मार्फा आएको है घुम्नलाई, ब्याकयार्डमै स्याउ फलेको क्या। ब्याकयार्ड पनि के भन्ने, घर अगाडि आँगनमा स्याउ फलेको।
हामी चाहिँ मार्फा आइपुग्यौँ होइन, 2, 2:30 भएछ। त्यो बेलामा चाहिँ यस्तो डेन्जर हावा लाग्दो रहेछ होइन मार्फा। यसरी। हेलो गाइज, ल यता हेरौँ त। हाई गाइज, मामु यता हेर्छु न हजुर फेरि। के अरे दादा?
यहाँ हेर्दैछु कि के के पाइन्छ भनेर, दाँते ओखर रे, बोरीको दाल रे,
चेङ्राको के अरे याकको मासु पाइँदैन भन्छ न।
सोधौँ न।
हामी मार्फा भिलेजमा छौँ। यहाँ स्याउ खेत हेर्दै मक्क पर्दै बसेको छौँ। स्याउ मस्त स्याउ फलेको रहेछ।
अरू ठाउँमा किन टिपाउन नि, यहाँ त पाइन्छ कि अगाडि
टिप्न पाइन्छ क्या, आऊ न। त्यहाँ पनि छ स्याउ नै स्याउ यो
कसो के भन्ने भनेर सुन्नुपर्छ, मजा आउँछ कि त्यो।
हो नि।
मैले सिकेको यो खास हल्लाउने चाहिँ हुन्छ नि यहाँबाट हो रे, दिपाले मलाई सिकाएको।
ए यहाँ रातो स्याउ फलाएको छ, यहाँ चाहिँ हरियो स्याउ छ, ग्रिन एप्पल। पाक्न लागेपछि पहेँलो पहेँलो पनि हुँदो रहेछ। खै कुच्या पनि छ, तिनवटा मुख छ यसको त, यो स्याउको त। ल
के
झ्याम्पे गर्ने रे, झ्याम्पे झ्याम्पे रहेन झ्याम्पे।
घ्याम्रे खाने एप्रिकट जुस खाँदै हुन्छ।
तल गुलियो हुन्छ भनेर रोक्यो बाबाले हो।
ठिकै छ, मिठो छ, मिठो लाग्यो।
फ्रुटी भन्दा नेक्स्ट टाइमदेखि चाहिँ यो किनेर राखौँ कि अलिअलि, तिन चारवटा तिमीलाई गुलियो खानु पऱ्यो भने जुसै खाऊँ न।
कति लिँदो रहेछ नि एप्रिकट जुसको? 20 रुपियाँ?
120
120। ओके।
3-4 नै किन्नु पऱ्यो है बहिनीलाई।
स्याउ त बबाल फले, कस्तो मजाले फलायो क्या स्याउ त। अँ रेड पनि खतरा छ, ग्रिन पनि बबाल छ। यहाँ त घर नम्बरको बोर्ड पनि स्याउको फोटो छ क्या।
ठुलो ठुलो
हामी चाहिँ जेरी गल्लीमा अहिले यस्तो भिड छ यहाँ फोटो खिच्नलाई।
कस्तो हुन्छ
जेरी मुभी सुट भएको गल्ली रहेछ, साँगुरो छ, राम्रो छ।
now
ए यो ठाउँ त नानीले अस्ति पेन्टिङ बनाएको थियो क्या, उनीहरूको उसको त्यो ग्रुपको नाम मार्फा हो नि त, अनि यहीँको रहेछ क्या फोटो, मैले हेल्प गर्दा थिएँ क्या।
ए हो, let's go.
त्यो गाउँ नै पुरै होमस्टे।
यो त्यो पारे गाउँ छ नि, त्यो होमस्टे हो। अहिले हामी त्यही बाटो हुँदै जान्छौँ होइन ताल चाहिँ। अनि यो माथिको छ नि, यो पनि होमस्टे हो।
यो जोमसोम बजार
कहाँ हो दाजु हामीले होटल भनेको?
होटल मुक्तिनाथ सोध्नुपर्छ।
टन्नै रहेछ होटलहरू त यहाँ,
हामी जान्छ होटल मुक्तिनाथ होइन बु, हामी जान्छ होटल मुक्तिनाथ भनौँ।
ब्याङ्कहरू पनि रहेछ। हजुर हामी जाने त होटल मुक्तिनाथ। जोमसोममा हामी क्याफेमा छौँ खाजा खानलाई। हो के छ कुन्टे यहाँ छ, सुतिरहेको छ। जोमसोमको बगैँचा क्याफे, दाजु कफी आइरहेछ, दाइको चाउचाउ, हाम्रो किमा नुडल मोमो आउँदैछ। ओजी कस्तो दामी छ। मेरो बुढी टिकटकमा व्यस्त छ। आए हाम्रो
के रे दादा?
फोटो मार्को ठुल्ठुलो मोमो थियो कि टिबेटन टाइपको।
मोमो, किमा नुडल्स। माथि लेक हेर्न आएको। के छ जाडो भयो?
चिसो चिसो भएको छ
बल्ल फिल भएन मुस्ताङ आएको जस्तो नि। बिहानसम्म मुस्ताङ जस्तो लागेको थिएन, अघिसम्म, I mean दिउँसोसम्म।
बिहान अघि 4 बजीसम्म
अहिले चाहिँ ए मुस्ताङै हो है भन्ने जस्तो भयो।
फिल भइरहेको छ।
यो साँच्चै माछा पालन जत्रो छ यो त।
धुम्बा लेक रे, 2830 मिटरमा रहेछ नि त।
यस्तो पनि हो, ठुलो लेक भएको भए जे दिमागमा थियो त्यही हुन्थ्यो, सानो भएर रमाइलो भयो अर्को।
कस्तो रहेछ बुढो लेक?
जाडो भयो।
जाडो लेक रहेछ, दामी छ नि त लेक।
दामी दामी जुका आउँछ होला है हातमा।
अँ तान्यो भने तिमीलाई भित्रै जुकाले कति चिसो लाग्छ, इमेजिन गर न। हो
छैन, तिम्रो हातमा तातै रहेछ।
चिसो छैन? मेरो हातमा त तातो छ। सिरियसली?
पानी हो र,
ए तातो छ यार।
यस्तो चिसो पनि छैन, यस्तो चिसो पनि छैन।
के खाने हामी? खतरा चिकन आयो त उसको साथी।
साथी फेरि मैले है, खाने फेरि म हो।
जोमसोमबाट बिहान उठेर हामी अब कागबेनीतिर जाँदैछौँ। कागबेनी पछि मुक्तिनाथ जाने।
कागबेनीको कार्यक्रम भ्याएपछि, श्राद्ध भ्याइसकेपछि चाहिँ, श्राद्ध होइन पिण्ड दिइसकेपछि चाहिँ हामी चाहिँ मुक्तिनाथमा जान्छौँ।
कागबेनीको बजार हो, मान्छे भिड छ। ओहो डेन्जर। बिहान कति बज्यो?
पिण्ड दिने।
8 पनि बजाएको छैन है, मान्छे दह्रो भिड लागिसकेको छ। यता सीताको सामानहरू पाउँदो रहेछ। अनि यता तल गएर पूजा गर्ने रहेछ तल। यसरी कागबेनीमा पितृलाई सम्झेर 108 बत्ती बाल्ने, पिण्ड दिने, के के हुँदो रहेछ। यो चाहिँ कालीगण्डकी खोला। कालीगण्डकीमा चाहिँ शालिग्राम एकदम धेरै पाउने, टन्नै शालिग्रामहरू राखेको छ बेच्नलाई। कास्टोहरू। के भयो बाबु?
Let's go चिया खान।
चिया खान कागबेनी। हामी चाहिँ अब कफी खानलाई यहाँनिर जाँदैछौँ। प्रकृतिहरू त गइसक्यो कफी खानलाई, म छुटेँ। तिमी छोडेर भाग्यौ भनेको।
हो र, भागेर कहाँ जानु र?
के थाहा गयो कि।
Reaching for the stars.
गाडी पार्किङमा राखेर अब हिँड्ने ठाउँमा आइपुग्यो हामी मुक्तिनाथ जानलाई, होइन बडा? हिँड्ने हो कि घोडा चढ्ने घोडा?
नो आइडिया, let's see के हुन्छ।
मामु, दादा, बाबा माथि पुगिसक्छ।
निद्रा पुगेको भए म हिँड्थेँ होला।
ए यति धेरै गाडीहरू छ, कति धेरै मान्छे आयो, सिजन भएर पनि होला।
हामी सबैजना घोडा चढ्ने भयो होइन, बाई the way.
म चाहिँ हिँड्ने भएँ बाई the way.
नाटक नगर।
गोरा गोरा। ए घोडाहरू यहाँ छन्। ए टन्नै रह घोडा।
एउटा घोडामा हाली सुत्दिएर त्यसले गर्दा त हाइसमा दाइ आउनुभयो झ्वापै अनि ती गर्ने त हो नि।
घोडाहरू लाइन लाग्दैछ हाम्रो।
दुई हो नि होइन?
यसमा त
घोडाको लागि टेन्सन नलिनु तपाईँहरू, जस्तो सानो देखे पनि एकदम बलियो त।
ल म यहाँ आउँ, हान्दैन लात्तले उडाइदियो नि यार।
कसरी चढ्ने त्यहाँ? उडाउदैन के? कस्तो डराउनु भएको। ल आउनुहोस् त।
कता त्यसमा बलियो हो यो? कसरी चढ्ने? घरलाई
बाइक चढे चाहिँ।
के हो साथी, तिमी त एक्लै हौ त? आफै आउँछ होला तिम्रो घोडा त, ज्ञानी घोडा हो नि त। घोडा चढेर यत्रो माथि आएको त कामै लागेन, फेरि यत्रो हिँड्नु रहेछ। दादु आँट्ने हो त?
के अरे होला र, अलिकति पानी त भिजिन्छ नि यार। एउटा हुन्छ नि एडभेन्चर हो क्या।
हो ल।
भगवान् जग भन्दा नि मलाई के रहेछ रहेछ हेरौँ।
कस्तो एक्सपिरियन्स भयो?
निन्द्रा खुल्यो।
ल ल जाउ जाउ, म आउँछु। कस्तो भयो एक्सपिरियन्स? जाडो भएन?
जाडो भएन, चिसो भयो।
भाइब एकदम रमाइलो क्या मुक्तिनाथको। सरर हिमाल छ वरिपरि, मान्छे अलिकति धेरै भए हुन्, अरू त केही छैन, सब राम्रो छ। दर्शन गरेर सक्यो, प्रसाद पनि खाइयो। म चाहिँ नुहाइएन, अरू सबै नुहाइयो। अब माथि नरसिंह मन्दिरमा दर्शन गर्न जाने। हामी त लाग्यौँ ओह्रालो। के छ बुढो, ओह्रालो लाग्दा कस्तो भइरहेछ?
अब एक्सपिरियन्स गरिन्छ कस्तो हुन्छ।
खुट्टा दुख्छ जस्तो लागिरहेको मलाई चाहिँ त्यही। अनि मेरो त यस्तो त्यो खुट्टाको अगाडिको भाग हुन्छ नि नङको, त्यो भागमा दुख्छ के।
तिमीलाई दिएको थिएँ है। अनि मेरो ओए घडी प्याकिङ तिमीलाई।
घडी हरा ब्यागमा छ। मामुहरू खै त, मामुहरू अलिक ढिलो,
ढिला पार्टीहरू पछाडि,
हामी छिटा पार्टीहरू अगाडि। हामीले यहाँ चाहिँ दिदीसँग पोन्चो मोजा किन्यौँ है।
आउँथ्यो त हामी भ्लग बनाउँछ क्या।
पोन्चो लाउन मजा आउने क्या, तातो पनि होला जस्तो नि। यो त काठमाडौँमा पनि मजा आउँछ होला बुढो। पुरै बाइकर्सको टोली रहेछ त, इन्डियाबाट आएर छ यो पनि त शैली। सोलुखुम्बु पूर्वेली तयारी भान्साघरमा टन्न मिठो खाना खाइयो। यो छाना दादाले खाइछ थुक्पा, हामी निस्किनु लाग्यो। डेन्जर हावा चल्यो त, उडाउला जस्तै पुरै।
मरुभूमिमा धुलो उडाए जस्तो उडायो।
तपाईँ
गाडी हल्ल्या भने हावा धेरै चलेर।
भ्याइयो भने पनि टेन्सन छैन, कोर्न पनि जान परेन यसलाई, यसको लाइफ के आनन्द के।
आनन्द नि। हामी चाहिँ अहिले बागलुङ कालिका मन्दिर आइपुग्यौँ। बिहान कति 10:45 भएछ। यहाँनिर रोड चढ्दो रहेछ क्या यहाँ पनि यस्तो, अनि त्यही किनमेल हुँदैछ। हो गङ्गा स्नान गर्ने कैलाश पर्वत बनाएर रहेछ माथि। खुट्टा धुने होइन हात धुने,
म त लाइनै नभएको दङ्ग परिरहेको छ।
डेन्जर लाइन बस्नुपर्ने रहेछ यहाँ त। कहाँबाट तिमीहरू?
हामी तनहुँबाट।
के एजुकेसन टुर हो क्या तिमीहरूको नि? कता मुस्ताङ गएर? कहाँ? यहीँ मात्रै? मुस्ताङ लैजा भन्नु पर्दैन स्कुललाई?
ठुल्ठुला लगाएको थियो।
ठुलोलाई लगाएको थियो। तिमीहरू कति क्लासमा पढ्ने? सँगै हो?
युट्युब च्यानल छ दाइ।
छ।
के हो?
भन्न मिल्दैन, सिक्रेट हो क्या।
भन्नु न, सब्सक्राइब हान्छु कि झन् भन्नु न।
कति महँगो जोमसोम मुस्ताङ, ओ my God, सस्तो बजेटमा नहुँदो रहेछ।
थोरै बजेटमा त गाह्रै छ। एक दिनमा जानलाई ठिक छ, जस्तो पोखराबाट एकै दिनमा जोमसोम पुग्ने, अनि दर्शन गर्ने, अनि गुटुङडुङ पोखरा रातो रात गरेर आउने टोलीहरू पनि हुँदो रहेछ त्यस्तो।
पेट्रोल यता पेट्रोल बचाएर भएछ नि त, गुटुङ टुङ टुङ होइन,
त्यस्तोलाई चाहिँ सजिलो राम्रो रहेछ। अरूलाई त हामी जस्तो चिलमा आनन्दले 4 दिन 5 दिन लगाएर जानेहरूलाई चाहिँ गाह्रो छ है,
गाह्रो रहेछ।
एकदम एक्सपेन्सिभ क्या सबै कुराहरू।
ल्याउँछौ
चिसो झोल मोमो लिएर आउँछु म, चिसो हो के?
चिसो कि तातो हो र? के के छ हाम्रो? मोमो मात्र हो?
यहाँ छ लिस्ट
थाहा छ?
खाजा आयो हाम्रो। यो चाहिँ मिक्स चाउमिन, के गरे फापरको मोमो, माछाको मोमो न, माछाको मोमो। मोमोको डिजाइन खतरा लाग्यो होला, ट्राई गर्नु है फिस मोमो।
तातो आएछ के?
चाउमिन पनि हेर्दा राम्रो छ।
न
पिठो बाक्लो
मोमोको।
टेस्टी चाहिँ टेस्टी छ।
हो।
गण्डकी गोल्डन ब्रिज गाउँमा नि के रिसोर्ट रहेछ क्या त्यहाँनिर माथि। अब पुल त लचक लचक गरे त, अहिले उकालो चढ्नु पर्ने त माथि जानलाई त, यस्तो लच्काएर रहेछ पुरै। कस्तो रमाइलो भयो पुलमा। तिमीले मिस गर्यौ नि पुन्टा, तैँले नि मिस गरिस्, मिस भयो पुन्टै तेरो। यो स्विङ रहेछ, स्विङ बन्जी गरेको हेरेर आइयो, गरम गरम भयो अहिले होइन तर। कहाँ हामी
हामी प्याराग्लाइडिङ गर्न आएको
प्याराग्लाइडिङ गर्न कहाँ आएको?
सारङकोट।
सारङकोटमा सबैजना प्याराग्लाइडिङ गर्ने है, 81 प्लान बन्यो।
हुन्छ
All set for take off. प्रकृति पनि रेडी हुँदैछ उता। ल्यान्डिङ भयो, अब अरू बाँकी छन्। I think त्यो प्रकृति होला, बाबाहरू त उता माथि नै भइसक्छ क्या अझै। मुक्सिङ कस्तो भयो?
मजा स्विङ क्या मजाले गरौँ, किन गरौँ भयो भएको थियो।
मजा आयो।
त्यस्तो लाग्छ कि मलाई नि आफू सानो अरू सबै टाटा त्यो मान्छे लाग्छ। ए हो र? तपाईँलाई त्यस्तो लाग्दैन। ल जाउँ न त, ल निक्ल्यौँ।
Good morning from Dhampus. Sunset A sunrise भइरहेछ, यतातिर सनराइज भइरहेछ, मजाले सनराइज हेऱ्यो। ग्लुमी छ वेदर, अलिकति बादलले ढाकिरहेछ, राम्रोसँग देखिँदैन। अन्नपूर्ण साउथ हल्का हल्का ढाकिरहेछ अझै बादलले। माछापुच्छ्रे त पुरै कभर्ड छ। पोखराबाट हट एयर बलुन उडिसक्यो।
Reaching for the stars. I wonder where you are.